यहाँका सम्भ्रान्त वर्गले चढ्ने गाडीमा दुर्लभ फरेन एक्सचेन्ज हामीले त्यो प्रिमियम पनि it has to be factored in taxation. त्यसैले एकदमै इकोनोमिक प्रिन्सिपल्समा टेकेर प्रोग्रेसिभिसिटी पनि इन्ट्रोड्युस गरौँ, एसपिरेसनल सोसाइटी, मिडल क्लासको एक्सपेन्सनलाई पनि एड्रेस गरौँ, स्वच्छ ऊर्जाको खपत पनि गर्नु छ। 8-10वटा कन्स्ट्रेन्टलाई म्यानेज गरेर एउटा विवेकपूर्ण निर्णय गरिएको। यसमा पनि सुधार गर्न सकिन्छ भने नेक्स्ट इयर गरौँ। इनफ्याक्ट यसपालि मैले चाहे जति घनीभूत छलफल गराउनै पाइनँ, गर्नै पाइएन यो समयको पाबन्दीले। सो नेक्स्ट इयर अझै सुधार्दै जाउँ। सो यो भएको विकृतिलाई सुधार्ने क्रममा यस्तो भएको हो। ट्याक्स बढ्दैछ भनेर सूचना दियो इत्यादि ननसेन्स, एभिडेन्सले त्यही भन्छ। नभए दसौँ करोड घाटा हुने गरेर उसले अतारता गाडी पास गर्दैन। यसमा प्रमाण लिएर आउनुहुन्छ, सूचक कहीँ पेपर ट्रेल होला, कहीँ कम्युनिकेसन्सका कुराहरू होला, ल्याउनुहोस्। म त कठघरामा उभिन तयार छु। अर्ब खर्ब भन्दै छन् जथाभावी, 2 अर्ब होइन, स्वर्णिम वाग्लेले 2 रुपियाँ कहीँ बदमासी गरेको छ भने म अर्थमन्त्री मात्र होइन, सांसद मात्र होइन, म सार्वजनिक जीवन नै त्याग गर्न तयार छु। मेरो चुनौती हो। र यो स्तरको नैतिक आँट र नैतिक उचाइ सबै मान्य सदस्यहरूले पनि राख्नुहुन म शुभकामना।